मेरो निवेदन के मात्रै छ भने यो प्रस्तावित विधेयकमा सरकारले विधेयक प्रस्तुत गर्यो। सरकारले विधेयक प्रस्तुत गरिसकेपछि सम्मानित सदनमा सभामा यसका बारेमा छलफल भयो। राष्ट्रिय सभामा छलफल भएर निष्कर्षमा पुगेर यो सम्मानित प्रतिनिधि सभामा प्रस्तुत भएर त्यहाँको प्रक्रिया पनि अवलम्बन गरेर मान्य सदस्य साथीहरूको संशोधन समेत प्रस्तुत भएर छलफलका लागि यो सम्मानित समितिमा पुगेको अवस्था छ। र पछिल्ला दिनहरूमा यसमा संशोधनकर्ता मान्यजीहरूले पनि धारणाहरू राखिसक्नु भएपछि मलाई के लाग्छ भने विषयवस्तुहरू, छलफलका विषयवस्तुहरू पहिचान भइसकेका छन्। मूलत जस्तो उदाहरणका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्र विस्तार गर्ने कि नगर्ने भन्ने एउटा विषय पहिचान भएको छ। निजी क्षेत्रतर्फ पनि जाने कि नजाने, अहिले भएकोलाई कायम राख्ने या यसको क्षेत्र विस्तार गरेर जाने भन्ने एउटा छलफलको विषय पहिचान भएको मैले पाएको छु। अर्को जस्तो उजुरीकर्ताको पहिचान हुनुपर्ने कि नपर्ने, उजुरीकर्ताको पहिचान बिना अनुसन्धान गर्ने कि उजुरीकर्ताले शनाखत गर्ने आफ्नो पहिचान दिने विषय पहिचान भएको छ छलफलका लागि। हदम्यादको सवाल बडो गम्भीरतापूर्वक उठेको छ, हदम्याद कति राख्ने भन्ने विषय उठेको छ। यो स्वार्थ बाझिएको विषय के हो, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट के हो, यसलाई पनि परिभाषित गर्नुपर्छ भन्ने कुरा उठेको छ। कुनै निर्णय गरेर अख्तियारको दुरुपयोग हुन्छ भने कामै नगरिकन बस्दाखेरि त्यसले राज्यलाई नोक्सान भयो अथवा कुनै संस्थालाई नोक्सान भयो भने निर्णय नगर्ने पदाधिकारीका माथि के हुन्छ भन्ने विषय पनि पहिचान भएको छ। अनुचित कार्य भनेको के हो र कसले हेर्ने भन्ने बारेमा पनि छलफल भएको छ। भर्खरै सतर्कता केन्द्रबाट आउनुभएको पदाधिकारीले पनि विषयवस्तुलाई गम्भीरतापूर्वक राख्नुभएको छ। अहिलेको प्रचलित संविधानभन्दा पहिलेको संवैधानिक व्यवस्थामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई मूलत दुईटा जिम्मेवारी दिएको थियो। सार्वजनिक पद धारण गरेको कुनै व्यक्तिले भ्रष्टाचार वा के अरे अख्तियारको दुरुपयोग गरी भ्रष्टाचार वा अनुचित कार्य गरेमा भनेर अख्तियारको क्षेत्राधिकारभित्र राखिएको थियो। एउटा भ्रष्टाचारको विषय, अर्को अनुचित कार्यको विषय। अहिलेको प्रचलित संविधानमा त्यसलाई अलिकता परिवर्तन गरेर भ्रष्टाचार भएको अवस्थामा भनेर क्षेत्राधिकारमा भ्रष्टाचार राखियो र अनुचित कार्य अहिले संविधानको व्यवस्थामा नभए हुनाले त्यो अनुचित कार्य कसले हेर्ने त भन्ने विषय पनि प्रखर रूपले उठिराखेको छ र त्यो पनि छलफलका लागि पहिचान भएको विषय हो भन्ने मलाई लागिराखेको छ। अनुसन्धानका लागि छुट्टै सेवा गठन गर्नुपर्छ कि भन्ने प्रश्न पनि उठेको छ। नीतिगत विषयहरू के हुन् र नीतिगत भ्रष्टाचार भनेको के हो भन्ने कुरालाई पनि परिभाषित गर्नुपर्छ र त्यसका बारेमा पनि एउटा निष्कर्षमा पुग्नुपर्छ भनेर उठेको छ। मैले सबै विषय अनुरोध गरिनँ, तर मूलत उठेका केही महत्त्वपूर्ण विषयहरू यी पहिचान भएका छन्। मेरो आग्रह के हो भने अब यी विषयहरू पहिचान भइसकेपछि अब सम्मानित समितिले चाँडोभन्दा चाँडो यी विषयहरूका बारेमा दफावार छलफलमा गएर यी विषयहरू जुन जुन दफासँग सम्बन्धित छन् त्यो दफामा निर्णय गरेर निष्कर्षमा पुगेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले आज म के मात्रै निवेदन गर्न चाहन्छु भने यो भ्रष्टाचार सम्बन्धी जुन ऐन छ, भ्रष्टाचार नियन्त्रण सम्बन्धी, यसको अत्यन्त ज्यादा महत्त्व छ। यो अत्यन्त गम्भीर विषय हो, यो संवेदनशील विषय हो र यसलाई चाहिँ त चाँडोभन्दा चाँडो सम्मानित समितिबाट यो पारित होस् र चाँडोभन्दा चाँडो सभाबाट पनि यो पारित भएर लागू गर्न सकियोस् भन्ने म आग्रह गर्न चाहन्छु। त्यसका लागि अब धेरै छलफल भइसकेको हुनाले सम्मानित समितिले पहिचान भएका विषयमा केन्द्रित भएर दफावार छलफलमा यी विषयहरूमा निष्कर्षमा चाँडोभन्दा चाँडो पुगिदिँदाखेरि उचित हुन्छ भन्ने मेरो आग्रह भएको हुनाले अब यो गरिमामय सदनको समितिको क्षेत्राधिकारको विषय हो, के निर्णय गर्ने भन्ने बारेमा हजुरहरूले छलफल गर्ने क्रममा सरकारले आफ्नो धारणा राख्ला, सरकारले आफ्ना विषयहरू राख्ला, तर अन्तिम निर्णय गर्ने अधिकार भनेको समितिलाई हो। त्यसो भएको हुनाले समितिले चाँडोभन्दा चाँडो यो बारेमा यी पहिचान भएका विषयहरूलाई अगाडि राखेर चाँडै दफावार छलफल गरेर यसलाई चाहिँ त निष्कर्षमा पुर्याइदिनुपर्छ भन्ने मेरो आग्रह छ। यसलाई चाँडोभन्दा चाँडो टुङ्ग्याउँ। आजका लागि मैले यति निवेदन गरेँ। दफावार छलफलमा प्रवेश गरिसकेपछि दफा दफामा यी पहिचान भएका विषय र दफा दफामा हुने छलफलमा सरकारको धारणा चाहिँ त सरकारले राख्नेछ, म यो पनि आग्रह गर्न चाहन्छु। अङ्गीकृतमा पनि वैवाहिक अङ्गीकरण छ, त्यसपछि सन्तान अङ्गीकरण छ, त्यसपछि जेनरल नेचुरलाइजेसन छ, सामान्य अङ्गीकरण छ, होइन? अङ्गीकरणका पनि धेरै प्रकार छन्। एकचोटि नागरिकता त्यागिसकेपछि पुनः प्राप्तिको नागरिकताको छ। त्यसकारण बन्देजहरू हामीले अरूमा पनि लगाएका छौँ। त्यसरी नै गैर आवासीय नेपाली नागरिकले राजनीतिक बाहेकका आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारहरू प्रयोग गर्न पाउँछ भनेर नागरिकका के उन्मुक्ति र अधिकारमा बन्देज गरेको हो, तर आधारभूत रूपले त्यो नेपाली नागरिकताकै एउटा वर्ग हो भन्ने मेरो बुझाइ छ भन्ने लाग्छ मलाई। त्यसो भए हुनाले उहाँहरूलाई समेट्ने कुरा ठिकै छ।
त्यो पर्दैन होला।
फेरि हामीले गैर आवासीय नेपाली नागरिकले आर्थिक क्षेत्रमा लगानी गर्न पाउने, आर्थिक गतिविधिमा अभ्यास गर्न पाउने भनिसकेपछि अख्तियारको एम्बिटभित्र हाल्ने कुरा ठिकै हुन्छ भन्ने लाग्छ। बरु अब गैर आवासीय नेपाली नागरिक भनेर भन्ने हो कि नेपाली नागरिकमा गैर आवासीय नेपाली नागरिक पनि पर्छ है भनेर भन्ने हो, भाषा लेख्दा कसरी लेख्ने, तर राख्दा हुन्छ भन्ने लाग्छ है मलाई। एक्सटेन्सन गरेर क्षेत्राधिकारलाई विस्तार गरेर निजी क्षेत्रसम्म लाने कि नलाने भन्ने एउटा सैद्धान्तिक विषय हो, होइन?
त्यो अर्कै हो, यो अर्कै हो।
तर यसको एम्बिटभित्र को को पर्छ भन्ने कुरामा त नेपाली नागरिक र गैर नेपाली नागरिक पर्छ भनिसकेपछि त त्यसमा त चाहिँ के भने गैर आवासीय नेपाली नागरिक पर्छ कि पर्दैन भन्ने त विषय नै रहेन।
गैर आवासीय
खालि के भयो त विषय भन्दा गैर आवासीय नेपाली नागरिकले आर्थिक गतिविधि गर्ने भएको हुनाले त्यो
प्रश्न गर्ने
त्यो नेपाली नागरिक भने पनि पर्ने, विदेशी भने पनि पर्ने पर्ने।
नाम पनि समावेश गर्ने हो कि भन्ने मात्रै विषय हो। तर कुरा के हो भने प्रश्न मलाई लाग्छ हुनुपर्ने भने यो ऐन विपरीत कार्य गरेको अवस्था भनिसकेपछि अनि हामीले कानुनमा यदि निजी क्षेत्रलाई बाहेक गऱ्यौँ भने ऊ पनि बाहेककै अवस्थामा पर्यो, निजी क्षेत्रलाई हामीले विस्तार गऱ्यौँ भने त्यो भित्र पर्यो।
त्यो नि उठाएको छ विदेशी नागरिक भएको छ जस्तो। तर खालि के छ भने हाम्रो रगत जनताले उठाएको विचार चाहिँ त्यति सामान्य थिएन क्या, जस्तो घुस दियो होइन।
त्यसकारण क्षेत्राधिकारको विस्तार र यो अलिक फरक ढङ्गले हेर्नुपर्छ भन्ने लाग्छ।
यस्तै समाचार हेर्न सुन्नको लागि राइजिङ सन खबरको फेसबुक पेज लाइक, फलो तथा युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद।